नमस्कार, म ज्योतिष पण्डित गंगाधर उपाध्याय। यो संसारमा धेरै मानिसहरूले आफू मर्नुभन्दा अगाडि केही अनौठा सपना देखेको बताउँछन्। जीवन र मृत्यु यो सृष्टिको एउटा यस्तो नियम हो जसलाई कसैले पनि बदल्न सक्दैन। हिन्दू धर्मका विभिन्न पुराणहरू, विशेष गरी गरुड पुराण अनुसार मानिसको मृत्यु हुनुभन्दा केही समय अगाडि मानिसले केही संकेत पाउने गर्दछन् अथवा केही अनौठा सपना देख्ने गर्दछन्, जसको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ।
पहिलो सपना, पितृ वा स्वर्गवासी भइसकेका आफन्तीहरू देख्नु। मृत्युको केही समय, केही दिन र केही महिना अगाडि मानिसले सपनामा आफ्ना दिवंगत भइसकेका आमा बुवा, हजुरबुवा, हजुरआमा लगायतका नजिकका आफन्तीहरूलाई बारम्बार देख्ने गर्दछन्। धार्मिक मान्यता अनुसार गरुड पुराणका अनुसार जब मानिसको अन्तिम समय नजिकिन्छ तब उसका पितृहरूले उसलाई लिन बाटो देखाउनका लागि सपनामा दर्शन दिन्छन्। सपनामा उनीहरू खुसी देखिएका मृत्यु सहज हुने र दुखी देखिएमा मृत्यु कष्ट हुने विश्वास गरिन्छ। लामो र सुनसान बाटोमा एक्लै हिँड्नु। यदि कोही व्यक्तिले सपनामा आफू एउटा अनौठो र लामो र सुनसान पुल भएको बाटोमा एक्लै हिँडिरहेको देख्छ भने, जहाँ कतै अन्त्य देखिँदैन त्यो बाटोमा त्यो मान्छे हिँडिरहेको छ भने त्यो मृत्युको पूर्व संकेत भनिन्छ। धार्मिक मान्यता अनुसार यो सपनालाई आत्माले भौतिक संसार छोडेर वैतरणी नदी वा यमलोकको तर्फबाट यात्रा सुरु गर्न लागेको सङ्केतका रूपमा हेरिन्छ। यस्तो यात्रामा मानिसले आफूलाई संसारबाट टाढा र एक्लो महसुस गर्ने बताउँदछन्। यदि मनोवैज्ञानिक पक्ष हेर्ने हो भने यसले मानिसको भित्री चेतनालाई बिस्तारै संसारको मोह, माया र भौतिक बन्धनहरूबाट मुक्ति खोजिरहेको कुरालाई दर्शाउँछ। तेस्रो सपना, उज्यालो सुरुङ अथवा कुनै दिव्य प्रकाश देख्नु। उज्यालो प्रकाश देख्नु। सपनामा एउटा अँध्यारो सुरुङको अन्त्यमा अप्रत्याशित चम्किलो र शान्त उज्यालो देखिनु, त्यसतर्फ आफू आकर्षित हुनु एउटा ठुलो रहस्य हो। यो प्रकाशलाई भगवान अथवा परमधामको प्रतीकका रूपमा मानिन्छ। आत्मा जब नयाँ यात्राको लागि शरीर छोड्ने अवस्थामा पुग्छ तब उसलाई यस्तो दिव्य प्रकाशको अनुभूति हुन्छ जसले परम शान्तिको पनि आभास दिलाउँछ। कतिपय मानिसहरूले सपनामा कालो छाया, भयानक आकृति वा आफूलाई कसैले बाँधेर लैजान लागेको डरलाग्दो सपना देख्छन्। गरुड पुराणमा लेखिएको छ कि पापी वा अधर्मी आत्माहरूलाई लिनका लागि यमराजका दूतहरू यमदूत बनेर आउँदछन्। उनीहरूलाई देख्दा मानिसहरू डराउने र सपनामै छटपटाउने गर्दछन्। सपना त आखिर सपना नै हो, तर यसले हाम्रो मानसिक र आध्यात्मिक अवस्थालाई धेरै हदसम्म उजागर गर्छ। सनातन धर्मले सपनालाई केवल भ्रम मात्र मान्दैन, यसलाई भविष्यमा घट्ने घटनाको पूर्व संकेत वा चेतावनीको रूपमा लिन्छ। तपाईँलाई यस विषयमा के लाग्छ? के तपाईँ र तपाईँको वरपर कसैले यस्तो अनुभव गरेको सुन्नुभएको छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।